बालेन शाह र रवि लामिछाने बीच सहमति जुटेको छ। लामो समयपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीच 7 बुँदे सहमति भएको छ। मध्यराती भएको सहमति अनुसार रवि पार्टी सभापति र बालेन प्रधानमन्त्रीका उम्मेद्वार हुनेछन्। अन्य सहमतिहरू यस्ता रहेका छन्। 1. नवयुवाहरूले भ्रष्टाचार र सुशासनका विरुद्ध गरेको आन्दोलनको अपनत्व लिई घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाउने। 2. समुन्नति र सामाजिक न्यायका लागि राष्ट्रिय उद्देश्यका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनात्मक सुधारहरू मार्फत आर्थिक सामाजिक उन्नयन र सुसंस्कृत राजनैतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने। 3. पहिलो पक्ष र दोस्रो पक्षबीच बृहत एकता पश्चात स्थापित हुने राजनैतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी र दलको झण्डा साबिककै निलो पृष्ठभूमिको मध्य भागमा सेतो रङको गोलाकार बीचमा निलो रङको घन्टीको आकृति रहेको चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहनेछ। 4. राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह हुने। 5. बृहत एकता पश्चात पार्टीको सङ्गठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउन युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दै जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने। 6. आसन्न आम निर्वाचन लगत्तै यस सम्झौता बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी दस्तावेज निर्वाचन आयोगमा अद्यावधिक गर्ने। 7. राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घन्टीमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अघि बढाउन अन्य सुसंस्कृत एवं परिवर्तनकारी वैकल्पिक राजनैतिक शक्ति, समूह र व्यक्तिलाई आह्वान गर्ने। यी 7वटा सम्झौता भएसँगै रवि लामिछाने र बालेन शाहबीच सहमति तपाईको धारणा के छ?